यो चाहिँ सडक सञ्जालबाट एसियाली राष्ट्रहरूलाई जोड्ने उद्देश्यका साथ निर्माण थालिएको एसियन हाइवे। यो काँकडभिट्टा लौकै सडक खण्ड कालोपत्रे गर्न सुरु गरिएको छ। आयोजनाको पश्चिम खण्ड अन्तर्गत मोरङको लक्ष्मी मार्गबाट एक लेन कालोपत्रेको काम सम्पन्न भएर सवारी साधन सञ्चालन समेत हुन थालेका छन्। हेर्नुहोस् त, सर्र सवारी साधन यो कालोपत्रेमा गुड्न थालेका छन्। अन्य थप ठाउँमा समेत कतै कालोपत्रे हुँदैछ भने कतै कालोपत्रे गर्ने तयारी भइरहेको छ। चालु आर्थिक वर्षभित्र यो राजमार्गमा कम्तीमा 10 किलोमिटर कालोपत्रे गर्न लक्ष्य रहेको छ। आयोजना पश्चिम खण्ड इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिका अनुसार निर्माण सम्झौता भएको 15 महिनामा करिब 23% काम सकिएको छ। यो आयोजनालाई पूर्वी र पश्चिम दुई खण्डमा विभाजन गरेर काम भइरहेको छ। यता आयोजनाको पूर्वी खण्डमा भने अहिलेसम्म कालोपत्रे हुन थालेको छैन। पश्चिम खण्डको तुलनामा पूर्वी खण्डमा केही सुस्त गतिमा काम भइरहेको छ। दमक कार्यालयका प्रमुख सुनिल बाबु पन्तका अनुसार पूर्वी खण्डमा 21% काम सम्पन्न भएको छ। पूर्वी खण्डमा पनि चालु आर्थिक वर्षमा 10 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य रहेको छ, तर आर्थिक वर्ष सकिन लाग्दा समेत कालोपत्रेको तयारी भने गरिएको छैन। पूर्वी खण्डमा 50 र पश्चिममा 70वटा कलभर्ट निर्माण भएका छन्। एसियाली राजमार्ग नम्बर 2 अन्तर्गत काँकडभिट्टाबाट लौकहीसम्मको 120 किलोमिटर सडक स्तरोन्नति हुने भनिए पनि हालसम्म 95.76 किलोमिटर मात्र काम भइरहेको छ। यो राजमार्ग बजार क्षेत्रमा 50 मिटर, जंगलमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर चौडा हुनेछ। एसियाली विकास बैंकको ऋण सहयोगमा 2080 साल माघ 19 गतेदेखि निर्माण सुरु भएको हो।